तीन तीनजना पूर्व अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, एक से एक घडघडान अनुभवले खारिएर बसेका भनौँ न। अर्थतन्त्रको यो अवस्था हेरेर उहाँहरूको अगाडि मलाई बस्न नै कस्तो अप्ठ्यारो लागिसक्यो भने कति आरामले हामी बसिरहेका छौँ भनेर नि। किन यस्तो अर्थतन्त्रको अवस्था आयो त अर्थमन्त्रीज्यूहरू? किनभने आखिरमा देश भनेको त हामी सबैको हो नि त। अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामा छ। 3 वर्षदेखि मलाई लाग्छ, म जनार्दन शर्माजी हाम्रा अर्थमन्त्रीज्यूको पालादेखि त हामी चिच्याएकै चिच्याएकै छौँ। हाम्रा प्रकाश शरण महत सरको अगाडि पनि हामी त्यतिकै चिच्याएका थियौँ, सुरेन्द्र सरको अगाडि पनि। तर अर्थतन्त्र सुध्रिरहेकै छैन क्या, यो हाम्रो खालि चिच्याहट मात्रै भइरहेको छ तपाईँको। अब यही सन्दर्भमा यसपल्टको पनि बजेट आयो है। अब बजेटमा यहाँहरूले अघि नै भन्नु, पहिला नै म भनिदिइहालौँ, निजी क्षेत्रले धेरै स्वागत पनि गर्यो, यहाँहरूले नै भन्नुहोला तपाईँहरूले, हामीले कार्यक्रमको स्वागत गरेको हो। कार्यक्रमहरू त सुन्दाखेरि यदि नपढेको मान्छेले पनि त्यसलाई स्वागत गरिदिन्छ क्या, यति कर्णप्रिय कार्यक्रमहरू छ, यो पनि गर्ने यो पनि गर्ने। त्यसकारण स्वागत गर्यो भन्दैमा त्यसलाई तपाईँले अन्यथा नसोच्नुहोस्। त्यसलाई स्वागत नगर्नुको मतलब नि कर्णप्रियको हिसाबले त्यसले केही बुझेकै छैन कि जस्तो पनि अनुभव हुन्छ कि तपाईँको स्वागत गरेको। तर यो भित्रबाट बजेट हेर्दाखेरि नि कता कता राज्यलाई आर्थिक सुधार गर्नुपर्ने आवश्यकता नै महसुस भएको छैन जस्तो लाग्यो कि। किन चाहियो हामीलाई अर्थतन्त्र? जति पनि युवाहरू छ उनीहरूलाई विदेश पठाइदिएकै छ, व्यापारीलाई पनि विदेश पठाइदिउँ जस्तो नीति हो कि क्या हो राज्यको जस्तो फिल हुन थालिसक्यो। हेर्नुहोस्, म खालि तपाईँलाई दुई तिनवटा मेजर मेजर पोलिसी डेभिएसनको कुरा मात्रै आज राख्छु। अन्य कुराहरू त अब उद्योगको त हाम्रो साथीहरूले राखिहाल्नुहुन्छ, जुन अत्यन्त मतलब डिसास्टर ढङ्गले आएका कुराहरू हो क्या तपाईँको। हामी लामो समयदेखि आयातमुखी अर्थतन्त्रमा छौँ। हेर्नुहोस् कि हाम्रो मेजर स्रोतै राजस्वको स्रोत नै आयातबाट आइरहेको छ। हेर्नुहोस्, किनभने विगतमा उत्पादनमूलक क्षेत्रको त कन्ट्रिब्युसन कम हुँदै गयो नि त। उत्पादनमूलक क्षेत्रलाई बढाउने हो, आयात प्रतिस्थापन गर्ने हो भने राज्यले केही न केही सब्सिडी दिएको हुनुपर्छ त्यहाँ। यहाँ त रेभेन्यूबाट त बसी बसिकन झन्डै झन्डै $1 अस्ति हामीले इभ्यालुएसन गर्दाखेरि 35 रुपियाँ सरकारले कमाइरहेको छ क्या। $1 लाख यदि तपाईँको कमर्सियल एलसीको लागि उपलब्ध गरायो भने तपाईँको 35 रुपियाँ पर डलर, 35 लाख रुपियाँ सरकारको त्यो चालु खाताको लागि आरामले आइरहेको हुन्छ। भन्सार, भ्याट, एक्साइज र आयकर त्यस्तो अवस्थामा छ। तर अब त्यो यसरी आएर चलिरहेको सिस्टमलाई पनि यो डाइजेस्ट भएन कि जस्तो मलाई लाग्यो क्या तपाईँको। डब्लुटिओको सिद्धान्त र हामी लामो समयदेखि हाम्रा पूर्व अर्थमन्त्रीज्यूहरूलाई थाहै छ कि हामीले कारोबार मूल्यलाई मान्यता दिनुपर्छ, किनभने सबै जति पनि हामी आयात गर्छौँ अब मल्टिनेसनल कम्पनीबाट गर्छौँ। तपाईँको भारतमा जीएसटी लागू भइसकेको छ। यहाँ त उद्यमी व्यवसायीका विश्वकै उद्यमी व्यवसायी चोर भएको हिसाबले जस्तो पो यसपल्टको बजेट आयो। के लेखेर आएको छ? कारोबार मूल्यलाई मान्यता दिनुको सट्टा त अर्को एउटा नयाँ कन्सेप्ट आयो, जुन चाहिँ न त डब्लुटिओको हिसाबले हुन्छ न उद्यमी व्यवसायीले एक्सेप्ट गर्ने हो, सरकारले मूल्याङ्कन गर्ने भनेर स्पष्ट आइसक्यो यहाँ। अब हामीले कारोबार मूल्यको कुरै नगरौँ जस्तो भइसक्यो। आयात हुने मालवस्तुको मूल्याङ्कनको लागि राज्यले गर्ने रे नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाको आधारमा सुदृढ तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। यसको मतलब त कुनै पनि उद्यमी व्यवसायीले बोलाएर तपाईँको बजारबाट त यो तपाईँले $2 माल आएको यो त $5 पर्छ, अब त्यति त नेगोसिएट गर्नुहोस्, होइन भने तपाईँको माल त हामी $5 गरिदिन्छौँ भनेर यो उद्यमी व्यवसायी आयातकर्तालाई भगाउनको लागि यो नीति ल्याइएको हो। जुन कसरी आयो के आयो, मलाई के लाग्छ, मैले अघि भने नि अर्थतन्त्रको नबुझेका व्यक्तिहरूले यसपल्ट यो बनाएको हो कि भनेर। अहिलेसम्म के थियो, सिद्धान्तको हिसाबले त कारोबार मूल्यलाई नै मान्यता दिने जस्तो थियो कि व्यवहारमा पो मूल्याङ्कन सिस्टमबाट गरिरहेको। अब त यहाँ त खुल्लम खुल्ला होइन, अब हामी त उद्यमी व्यवसायलाई भगाउने हिसाबले यो कुरा आएको छ। यो अत्यन्त गम्भीर कुरा हो पूर्व अर्थमन्त्रीज्यूहरू। यसले आज मैले भने भन्ने कुरा होइन क्या, यसको प्रभाव तपाईँको बिस्तारै बिस्तारै यदि दुःख दिने हो भने उद्यमी व्यवसायी पलायन। हजुर, यो जस्तो मूल्याङ्कनको बारेमा के आयो भने आयात हुने मालवस्तुको मूल्याङ्कनको लागि यो तपाईँको हाम्रो आर्थिक ऐनको भाषा म बोलिरहेको छु अहिले, नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा सुदृढ तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। यसको मतलब उद्यमी व्यवसायीले एलसी खोलेको, नेगोसिएट गरेको, मल्टिनेसनलसँग मगाएको होस् कि ठुल्ठुला जे मगाए पनि उहाँले आफ्नो मूल्याङ्कन मात्रै गर्ने भयो क्या। तथ्यपरक उहाँले गरेको चाहिँ तथ्यपरक हुने, उद्यमी व्यवसायीले नेगोसिएट गरेर ल्याएको मूल्याङ्कन लागू नहुने भनेर स्पष्ट रूपले जुन आइरहेछ तपाईँको आजसम्म नआएको तपाईँको यो कुरा आयो। यसले मलाई लाग्छ आगामी दिनमा हाम्रो अर्थतन्त्रको दिशा कतातिर गइरहेछ। भोलि मौद्रिक नीतिलाई गाली गर्दा गर्दा अब त वित्त नीतिलाई गाली गर्नुपर्ने बेला भइसक्यो क्या। मौद्रिक नीति तपाईँले एक्सपान्सनी ल्यायो भने पनि यसमा सुधार गरिएन भने त्यो फेरि आर्थिक शिथिलताको अन्त्य हुँदैन है। तपाईँलाई म स्पष्ट भन्छु। एउटा सबभन्दा पोलिसी डेभिएसन, अर्को पोलिसी डेभिएसन कहाँ मैले पाएँ पूर्व अर्थमन्त्रीज्यू, हामी धेरै लामो समयदेखि नेपालमा भनौँ न 100 वर्षदेखि नै हाम्रो यो आर्थिक कारोबार हुँदैछ। विगतमा 2016मा आयकर ऐन आयो, 2019मा त्यसको अलिकति परिमार्जन भयो। 19को आयकर ऐनले खालि यो पारिश्रमिकको आयकरलाई मात्रै एड्रेस गरिएको थियो। त्यसपछि 2031मा आयो, 31मा पनि कृषि आय, एक्सपोर्ट आयो, सब एक्जम्प्टेड फ्रम ट्याक्स आयो। त्यसपछि त्यति बेला हाम्रो बोनस सिस्टम थियो क्या, एक्सपोर्टको एगेन्स्टमा बोनस थियो, बोनसबाट इम्पोर्ट गर्न दिने। सरकारले नै त्यो 1 लाखको लाइसेन्समा 50-50 लाखको माल आउनलाई अन्डर भ्यालुएसन गरेर सिस्टमै बनाइदियो। अनि त्यसको मूल्याङ्कन कसरी गरिन्थ्यो भने आवश्यक वस्तुको 15% आय कायम गरिने, उपभोगको 20% कायम गरिने, अनि विलासिताको 25% आय कायम गरेर ट्याक्स लिने। चाहे तपाईँ 50% कमाउनु भयो भने पनि त्यो पनि त्यसैमा आयो, नकमाएको हो भने पनि तपाईँले त्यति कर तिर्नु पर्यो। त्यो सिस्टम धेरै लामोसम्म। त्यसपछि हाम्रो ड्युअल एक्सचेन्ज सिस्टम आयो, यो चल्यो। त्यति बेला 2049को आर्थिक ऐन औद्योगिक व्यवसायहरूले धेरै उद्योगहरूमा छुट पनि दियो, पुँजीगत लाभ कर लाग्दैन थियो, लिमिटेड सेक्टरमा मात्रै तपाईँको आयकरको प्रयोजनको लागि आइरहेको थियो। 2058मा जुन आयकर ऐन आयो नि, त्यसले अलिकति पारदर्शितापूर्ण आयकर ऐनको सुरुवात गरेको हो। 2058मा आयकर ऐन आयो, त्यसले चाहिँ अलिकति क्याटेगोरिज वाइज सबैलाई सिस्टमेटिक ढङ्गले, र 64मा सम्पत्ति शुद्धिकरण ऐन आयो। यो दुईटा आउँदाखेरि राज्यले के गर्नुपर्ने थियो भने पहिला एकपल्ट 58 अगाडिका जति पनि आर्जित, वैधानिक आर्जित भन्दैछु म तपाईँको, वैधानिक आर्जित सम्पत्तिहरूको स्रोतको एउटा अभिलेखीकरण गर्नुपर्ने व्यवस्था हुन्थ्यो, जुन विश्वमा धेरै ठाउँमा गरिएको पनि थियो। त्यसपछि यदि कसैले त्योभन्दा बढी सम्पत्ति देखियो भने त्यो गैर कर नतिरेर ल्याएको या अन्य कुनै कारणले आर्जन गरेको लाग्थ्यो। त्यति बेला हाम्रो राजनैतिक सङ्क्रमणकालीन अवस्था थियो, कसले यस्तो कुराहरूमा ध्यान दिने, त्यो चल्दै गयो। आज हामीले बारम्बार, मलाई लाग्छ 10 वर्षदेखि त मै चेम्बरबाट उठाइरहेको हुन्छु कि एकपल्ट अभिलेखीकरण गर्नुभयो। एकपल्ट रामशरण महतजीले बजेटमा लेखी पनि हाल्नुभएको थियो, तर केही कारणले, त्यस्तै टेक्निकल कारणले होइन यसलाई पछि गरौँ भनेर त्यो निकालेको पनि। आज आएर यहाँ तपाईँले के व्यवस्था गर्दै हुनुहुन्छ यो अहिलेको बजेटमा एएमएल 2064 को दफा 28 बमोजिम कुनै व्यक्तिको स्रोत नखुलेको सम्पत्तिको कर निर्धारण सम्बन्धमा विभागमा लेखी आएमा सो दफाको अधीनमा रही विभागले कर सम्बन्धी कसुर गरेको वा नगरेको विषयमा छानबिन गर्नुपर्ने। हेर्नुहोस् है, तपाईँको पुरानो 25-25 वर्ष अगाडिको सम्पत्तिको छानबिन गर्नुपर्ने। विभागले उपदफा 1 बमोजिम छानबिन गर्दा कर सम्बन्धी कुनै कसुर, अब यहाँ गल्ती आएको हो त्यो चाहिँ मैले मानिनँ, कसुर गरेको नदेखिएमा लेखेर आएको छ, त्यो चाहिँ प्रिन्टिङ मिस्टेक हो, कसुर गरेको देखेमै बुझौँ हामी, देखिएमा सो वर्षको आयमा लाग्ने अधिकतम दरले हुने आयकर त्यस्ता व्यक्तिबाट असुल गरिनेछ। यो के उद्देश्य हो? तपाईँ सबै उद्यमी व्यवसायीलाई म त भन्छु यो सानोतिनो समस्यामै नै उल्झौँ, सबैले आफ्नो पैसा यदि क्यापिटल तान्ने हो भने सरकारले बरु हामी सबै अधिग्रहण गर्छौँ, तपाईँहरूको दिएर जानुहोस् कि त त्यो भन्नु पर्यो, होइन भने यो 39% कर तिरेर कहाँबाट स्वदेशी पुँजी निर्माण हुन्छ भन्नुहोस् त? भएको पुँजी बिचमा कोभिडबाट खत्तम भयो तपाईँको, त्यसपछिको यो सङ्कुचित मौद्रिक नीतिले खत्तम गर्यो, उच्च ब्याज दरले दायित्वहरू बढाएर खत्तम गर्यो, अब बाँकी भएको पनि सरकारले बाटो खोलिहाल्यो क्या। यो तपाईँ यदि तपाईँहरूले संसदबाट पारित गरिदिनुहुन्छ भने त यो त लागू गरिने भयो नि त। जसलाई चाहियो त्यसलाई बोलायो, तपाईँको स्रोत के? सरकारले नै कहिले स्रोतको डकुमेन्टहरू उपलब्ध गराएको छँदै छैन तपाईँ, अनि कहाँबाट स्रोतको उपलब्ध? आज पनि तपाईँ ब्याङ्कमा फिक्स डिपोजिटमा राख्नुहोस्, कहिले तपाईँलाई सर्टिफिकेट दिँदैन। हामी कहाँ सबभन्दा ठुलो समस्या कहाँ छ? पर्सनल प्यान नम्बर छैन क्या। तपाईँको कुनै एउटा फर्मको नाउँमा व्यक्तिगत प्रोप्राइटरसिप फर्म तपाईँले लियो भने त्यही प्यान नम्बरको हिसाबले तपाईँको प्यान नम्बर छ। अब त्यसमा त फर्म सम्बन्धित सम्पत्ति मात्रै त्यसमा अभिलेखीकरण हुन्छ नि त, अरू कुरा त आउँदैन। इन्डियामा के छ, बिजनेस प्यान नम्बर भिन्नै छ, व्यक्तिगत प्यान नम्बर भिन्नै छ। कुनै पनि बिजनेसमा लगानी छ भने पर्सनल प्यान नम्बरमा त्यसको क्रस इन्ट्री हुनुपर्छ। त्यो पर्सनल प्यान नम्बरको व्यवस्था कुन बेला डेभलप हुनसक्छ? जब यो अभिलेखीकरण गएर तपाईँको त्यो मेकानिजम अहिलेसम्म तयार भएन। र यस्तो ऐनको प्रावधान आइसकेपछि यदि कसैलाई राज्यले यहाँबाट भगाउनु पर्यो भने केही गर्नै पर्दैन। विभागमा लेखी आउँछ कसैको कि उसको सम्पत्तिको स्रोत खुलेको छैन। आज म हजुरहरूलाई पनि भन्छु, आज हामीसँग जोसँग पनि यहाँहरूसँग पनि के सम्पत्ति जति पनि होला, घर होला, के स्रोत माग्यो भने तपाईँले दिन सक्नुहुन्छ? कहाँबाट दिनु सक्नुहुन्छ? कहिले राखेकै छैन। तपाईँको जमानादेखि आएको पूर्वजहरूको सम्पत्तिको पनि अभिलेख। अब यो ल्याएपछिको राज्यको नियत के भने हामीलाई नेपालमा उद्यमी व्यवसाय नै चाहिँदैन, तपाईँको यस्ता यस्ता नियम ल्याइदिउँ कि पढेरै तपाईँको भागिहाल्छ क्या, कसैले काम गर्ने पनि हिम्मत गर्दैन। म यो सबै यो ऐनको भाषा पढेर आज देखाउँदैछु। यत्रो वर्षमा यस्ता भाषाहरू कहिले पनि प्रयोग भएको थिएन पूर्व अर्थमन्त्रीजीहरू। अब यो अवस्थामा अर्को एउटा सबभन्दा ठुलो समस्या के, तेस्रो मैले यहाँ नोट गरेको छु, अन्तशुल्क ऐनको दुरुपयोग भयो। किनभने हामी कहाँ 8 डिजिटका हार्मोनिक कोड नम्बर छ, 10 डिजिटको हार्मोनिक कोड आयो। 8 डिजिटको हार्मोनिक कोडले जति अन्तशुल्कलाई औँल्याएका विषयहरू छ नि, योमा लाग्ने ठिक छ, त्यो त जानकारीमा लगाइएको छ। त्यसपछि त्यहाँ एउटा अन्य भनेर लेखिदियो। अहिले अन्य, अहिले रिसेन्टली के गर्यो भने जुनमा अन्तशुल्क लागेको छैन नि त्यसलाई अन्यमा क्लासिफाइड गरेर यो त अन्तशुल्कमा लाग्ने पदार्थमा आयो, ल त्यहाँ पनि ठिक छ, तपाईँ जानकारी दिनुहोस् न बाबा यसलाई अन्यमा लगाइएको छ भनेर। तर त्यो अन्यमा लागेको हुन्छ 5 वर्ष अगाडिदेखि, रेट्रोस्पेक्टिभ इम्प्याक्टबाट त्यति बेलादेखि उसको त्यसमा अन्तशुल्कको पेनाल्टी पनि, फेरि त्यसमा भ्याट पनि पेनाल्टी पनि थाहा छ, यो व्यक्तिले तपाईँले नै अडिट गर्नुभएको छ, यो कुनै चार्जै गरेको छैन। आज उसलाई भ्याट पेनाल्टी सेनाल्टी गरेर तपाईँको त उसको त सम्पत्ति 10वटा इन्डस्ट्रीको मैले हेरेँ, 1 करोड रुपियाँको बिचराको घरेलु उद्योगमा छ, कसैको 7 करोडको अब कर कार्यालयले एसेसमेन्ट गरेर पठाइदिएको छ, 7-7 करोड 8-8 करोडको यता उता भौतारिरहेछ तपाईँको कहाँ के अब के सुनवाई हुने यसमा, के यो नियतले अर्थतन्त्रमा सुधार हुन्छ? मैले यो एकदम अनटच्ड विषय आज मैले नरेशले भनेको थिएँ कि एकदम अनटच्ड विषयमा अब अरू त हाम्रा यहाँ उद्योगका समस्याहरू त आफ्नो ठाउँमा छन्, यो विषयवस्तुमा कहिले पनि त्यति कसैको ध्यान नपुगेको अवस्थामा मैले यहाँहरूको अगाडि यो कुरा राख्न चाहेँ कि जसले गर्दाखेरि कमसेकम संसदमा त यी कुराहरूलाई यहाँले मैले दिएका लजिकहरू उपयुक्त लाग्छ भने यहाँहरूले रोक्न सक्नुहुन्छ नि त। यसको यो खोइ त कहाँ छ सरकारले दिएको छ। आज म अस्ति मन्त्रालयमा एउटा उहाँ सरको पालामा मिटिङ थियो कि त्यो राजस्व परामर्शको भत्ता दियो मलाई, अनि त्यो साइन गरायो। अनि मैले भने भोलि तल गएर तपाईँले मलाई समात्नुभयो भने यो 2125को स्रोत खोइ त भनेर, स्रोत त मलाई डकुमेन्ट त दिएको छैन, पछि मलाई थोरै याद हुन्छ, तपाईँले पो काटेर राख्नुभयो, बुझाइदिनु, मसँग कहाँ छ प्रमाण भन्दाखेरि होइन त्यो त दिने गरेकै छैन भनेर मैले हजुरलाई एउटा उदाहरण मात्रै देखाएको। यस्तो हाम्रो राज्यको आर्थिक स्थिति, अर्थतन्त्र चलाउने निकायहरू यसरी गयो भने हामी के विदेशी लगानीको के हामी आकाङ्क्षा गरौँ, स्वदेशी लगानी पनि कति टिक्छ टिक्दैन। यहाँहरूले त ठिक छ कर चोर्यो, म एउटा कुरा यहाँहरूलाई भन्छु, कर चोर्यो तर त्यो क्यापिटल फर्मेसनको रूपमा आयो, कर चोर्नु हुँदैन, म चोर्नुपर्छ भन्दिनँ, तर त्यो पनि एउटा उद्यमी व्यवसायको क्यापिटल फर्मेसनको रूपमा त रह्यो, देशमा लगानी त भयो तपाईँको। यसलाई यसरी यो कन्सेप्टले अगाडि बढेर देशको अर्थतन्त्र चलायमान बनाउने हो कि चारैतिरबाट खालि एउटा मात्रै आउन बाँकी छ, यदि कि होइन यो जिउ सबै सम्पत्ति सरकारको त्यो एउटा आइदियो भने कमसेकम मान्छे निर्धक्क भएर किन टाउको दुखाउने भएर जिम्मामा लगाइदिने हो कि। धन्यवाद। ल।